पाल्पा जिल्लाको रैनादेवी छहरा मन्दिरमा छौँ हामी यति बेला। यहाँ कालरात्रिको पूजा भइरहेको छ। सबैजना भक्तालुहरू उपस्थित भइसक्नु भएको छ र अब बिस्तारै पाठा आफ्ना भाकल मेढाहरू चाहिँ चढाउने तयारीमा हुनुहुन्छ सबैजना। म तपाईहरूलाई देखाउन गइरहेको छु आजको यहाँको चाहिँ अवस्था। आफ्नो भाकल मेढाहरू लिएर सबै लाइनमा उभिरहनु भएको छ। यहाँ यस्तो गर्नु
हामी निर्णय यसरी नै भएको, इच्छा भएकोलाई दिने भन्ने निर्णय भएको छ हाम्रो समिति बसेर। अब अहिले फेरि सधैँ ती विवाद हुन्छ, साँझ मात्रै
यस्तो राख्नु नि, तपाईँले सोच्नु भएको होला। केही पैसा चाहिँ राखेर त्यसपछि
निर्णय भएको बोका माला कति पैसा लिएर दिने भन्ने निर्णय छ।
त्यस्तै अरू ठाउँ पनि त्यस्तै हुन्छ।
अब हामीले अहिले यसमा निर्णय पनि गरिसकेका थियौँ। हामीले जम्मै आएको जति छ जति बिक्छ बेच्ने, इच्छा भएकोलाई दिने भन्ने निर्णय पनि छ। अब यहाँ स्थानीयले विरोध गर्छ।
के विषयमा मेढा लाने विषयमा के टाउको के हुन्छ?
टाउको
पैसा दिएर लाने सिस्टम हुन्छ कि
पैसा दिएर दिने भन्ने सिस्टम छ।
त्यही त, त्यसमा केही निर्णयमा जान सकेन कि निर्णय भएछ।
अहिलेसम्म केही भएको छैन?
निर्णय भएको छ। हल्का अरू हामीले बिहानको भोलिको बेच्ने दिन गरेका छौँ, रातिको अब त्यही विवाद हुन्छ। अब हुन त 50-60 बोकाटा गले क्यार्ने र सुने गराउने मान्छेको कति बोक्ने,
त्यही त, त्यो त यसो हो नि त, अलिअलि त 200-400 भए नि लिएर दियो भने त आम्दानी हुन्छ नि त।
हर 500 रुपियाँ भन्ने निर्णय छ। अब निर्णय भएको छ, यही विवाद हो, यस्तो कुरै मिलेको छैन। कति झगडा गर्ने लड्ने,
निर्णय भएको छ भने त विवाद गर्न नहुने हो।
अब यहाँ त्यस्तै छ। त्यही कुरो।
ल।